कमला अन्त कतैको कार्यक्रममा व्यस्त त कहिले तपाईँ कतैको कार्यक्रममा, अलिकति तपाईँहरूको बिचको तारतम्य कार्यक्रममा छुट्टा छुट्टै हिँड्नुपर्ने अवस्था आएको हो कि जस्तो हामी देख्छौँ, किन यस्तो भयो?
अब जस्तै कस्तो हुन्छ भने कमलाजीलाई मात्रै बोलायो भने अलिकति पैसा कम दिए पनि भयो होइन। अब अमृतजीलाई पनि बोलाउँदाखेरि अब दुवैजनाको अलि मिलाएर दिनु पर्यो। आज दोहोरी गाउँदाखेरि म एकदम सन्तुष्ट भएँ आजको दुईवटा दोहोरी।
के छ यहाँको कार्यक्रमको सेड्युल? अहिले त धेरै व्यस्त हुनुहुन्छ, धेरै ठाउँमा मेला महोत्सवमा अमृतजीको व्यस्तता बढ्दैछ, के छ यहाँको चाहिँ थोरै भनिदिनु।
अब के छ भने म खास काठमाडौँमा गीत सङ्गीतकै गीतकै कारणले म यहाँ आएको थिएँ।
हजुर
अहिले पनि अलिअलि व्यस्त थिएँ। अब म खास भन्नुपर्दा चितवन र नवलपुर यही तिहार अगाडि चितवन र नवलपुरमा कार्यक्रमहरू छ होइन, त्यतातिर अलिक व्यस्त हुन्छु।
हजुर हजुर
र यो तिहार लगतै अब के गीतहरूको कामहरू छन्, बजारमा आउने कमला बहिनीसँगै गीतहरूको कामले अलि व्यस्त भएको कारणले गर्दाखेरि अब स्टेजतिर अलिक बढी ध्यान दिँदाखेरि यता गीत चाहिँ अब अलि गाउनको लागि अलिक गाह्रो हुने हो कि भनेर म यता आएर गीतको केही कामहरू गर्न पाएँ भने हामी तिहारपछि लगतै केही समयपछि हामीले गीतहरू बजारमा लिएर आउने त्यो एउटा हाम्रो हिजोको प्रतिबद्धता थियो।
हजुर।
त्यो हिसाबले मैले कार्यक्रम छोडेर पनि म यतातिर चाहिँ आएर गीतको लागि केही उ गरिरहेको छु।
त्यही त। अनि अब यहाँको आजको दोहोरी टिका सानोसँग रह्यो, त्यसै गरी कृष्ण बजगाईसँगको रह्यो, समग्रमा आजको दोहोरी गाइरहँदा यहाँले धेरै स्टेजमा गाउनुभयो, इन्द्रेणीमा आजभन्दा पहिला पनि गाउनुभएको थियो, कमलासँग धेरै गाउनुभयो, आजको अनुभव, व्यक्तिगत अनुभव चाहिँ कस्तो रह्यो?
एकदम अत्यन्तै अत्यन्तै खुसी लाग्यो आज, एकदम रमाइलो, सँगै रमाइलो। अब पीडा मान्छेको जिन्दगी कहिले हाँसो कहिले होइन रुदन, कहिले सुख कहिले दुःख भने जस्तै दोहोरी पनि कहिले रमाइलो कहिले दुःख कहिले क्षणहरू यस्ताहरू परिरहेको छन्। त्यो हिसाबले आज पहिला सुरुमा रमाइलो गाइयो, दोस्रोचोटि गाउँदाखेरि अलिक भावमा डुबेर दोहोरी गाइयो। एकदम आजको दिन अविस्मरणीय क्षण लाग्छ मलाई।
अब के छ भने तपाईँको कार्यक्रमको व्यस्तता सँगसँगै कतिपय आयोजकहरूले अमृत कमलाको टिमलाई हाम्रो कार्यक्रममा ल्याउन पाए हुन्थ्यो भन्ने हुनुहुन्छ, यहाँलाई यहाँसँग सम्पर्क गर्ने एउटा माध्यम के छ, सहज छ, कतिको महँगो छ, कतिको के छ, यो बारेमा थोरै भनिदिनुहोस्।
त्यस्तो महँगो छैन, हामी अब सबैसँग हामी सहकार्य गरिराखेका छौँ, हातेमालो गरिराखेका छौँ होइन। तपाईँले मलाई सिधै कन्ट्याक्ट गर्नुभयो भने अझै सजिलो हुन्छ। हामी कमलाको बुबासँग पनि सहकार्य गर्छौँ। तपाईँले मलाई फोन गर्ने बित्तिकै मैले कमलाको बुवासँग कुराकानी गर्छु, के छ हाम्रो समय यस्तो छ भनेर मैले उहाँसँग जानकारी लिइसकेपछि अनि मात्रै कार्यक्रमको फिक्स गरेको छु।
हजुर।
त्यसको लागि चाहिँ कति साथीहरूले के भन्नुभएको छ भने तपाईँले मिडियामा पनि यसो नम्बर छोड्नुभयो भने हामीलाई सहज हुन्थ्यो। अब एकचोटि दमार कार्यक्रममा अस्ति हामी गरायौँ, उहाँ चाहिँ के भन्नुभएको थियो भने तपाईँ नम्बर पाउन करिब करिब 15 दिन लाग्यो हामीलाई, कतै सामाजिक सञ्जालतिर कतैतिर त्यो नम्बर छोडिदिए भए यति गाह्रो पर्ने थिएन होला भन्नुभएको थियो। त्यो हिसाबले पनि अन्यथा पक्कै सोच्नुहुन्न होइन। त्यसको लागि तपाईँले मलाई कन्ट्याक्ट गर्न चाहनुभयो भने 9841051790, 9841051790मा फोन गर्नुभयो भने हामी तपाईँहरूसँग जोडिन सक्छौँ, कुराकानी गर्न सक्छौँ। त्यही नै
अहिले पछिल्लो समयमा जस्तो कमला अन्त कतैको कार्यक्रममा व्यस्त त कहिले तपाईँ कतैको कार्यक्रममा, अलिकति तपाईँहरूको बिचको तारतम्य कार्यक्रममा छुट्टा छुट्टै हिँड्नुपर्ने अवस्था आएको हो कि जस्तो हामी देख्छौँ, किन यस्तो भयो?
यस्तो छ। अब अहिले म गीतको लागि काठमाडौँ आएको कारणले गर्दाखेरि आज हिजो आज भोलि चाहिँ कमला उता कार्यक्रममा हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो कार्यक्रमले गर्दाखेरि अब आगामी दिनमा हामी सँगै हुन्छौँ भन्ने आशा राखौँ।
हजुर
अब सधैँभरि सँगै नहुन पनि सकिन्छ, आफ्नो एउटा घर परिवार हुँदाखेरि त अब विदेश जानुपर्छ छोडेर भनेदेखि उहाँ पनि घर परिवार हो मेरो।
हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो दुई तिनवटा कामले गर्दा उहाँ उता हुनुहुन्छ भने म यता, एकै ठाउँ हुँदाखेरि एक ठाउँको मात्रै काम भयो, दुईतिर हुँदाखेरि चाहिँ दुवै ठाउँको काम हुनेको कारणले गर्दाखेरि उहाँ उता हुनुहुन्छ र म विशेष काममा चाहिँ यतातिर छु।
हो,
त्यस्तो चाहिँ अन्यथा त्यस्तो केही छैन,
अन्यथा केही नै होइन कि आयोजकले कोही ठाउँमा तपाईँ मात्रै आउनुहोस् अमृतजी भन्छन् होला, अथवा कि हाम्रो एउटा सोचाइ मात्रै कि कुनै ठाउँमा कमलाजीलाई मात्रै बोलाउँछन् कि हामीलाई त्यो लाग्यो के हो?
त्यो पनि हुनसक्छ। अब जस्तै कस्तो हुन्छ भने कमलाजीलाई मात्रै बोलायो भने अलिकति पैसा कम दिए पनि भयो होइन।
हजुर
अब अमृतजीलाई पनि बोलाउँदाखेरि अब दुवैजनाको अलि मिलाएर दिनु पर्यो।
हजुर
त्यो हिसाबले अब कमला मात्र बोलाउनु भयो भने त अलिक कम दिँदाखेरि नि हुन्छ भन्ने हिसाबले त्यो हिसाबले पनि बोलाउनुहुन्छ होला। आयोजकले भनेको त अलिकति हामीले दिएर के लिनको लागि त कार्यक्रमहरू राख्नु भएको हुन्छ होइन।
हजुर।
त्यो हिसाबले त्यो पनि हुनसक्छ। अब कतै फेरि अब अमृतलाई मात्रै बोलाउनु पाए नि हुन्थ्यो, गाउने केटी हुनुहुन्छ अर्को किन थप्ने भन्ने पनि हुन्छ। अब कतै केटा गाउने हुनुहुन्छ, कमलालाई चाहिँ अहिले बोलाउनु पाए हुन्थ्यो, सानी नानी होइन, सबैले माया गरेको अहिले संसारले चिनेको नानी बोलाउनु पाए हुन्थ्यो भने त्यो त्यस्तै हुन्छ। कहिले कुनै बेला सँगै भइन्छ, कहिले फरक पनि हुन्छ, त्यसमा पक्कै अन्यथा होइन।
हुन्छ। अब अन्त्यमा यहाँलाई एउटा प्रश्न, यहाँले धेरैजनासँग दोहोरी गाउनुभयो, कमलासँग धेरै गाउनुभयो, यहाँलाई अहिलेसम्म आफूले गाए मध्येको दोहोरीमा सबभन्दा आनन्द आएको, मजा आएको, कोसँग दोहोरी गाउँदाखेरि तपाईँलाई चाहिँ धेरै आफू सन्तुष्ट हुनुभयो भन्ने?
आज दोहोरी गाउँदाखेरि म एकदम सन्तुष्ट भएँ। आजको दुईवटा दोहोरी अहिलेसम्म नै मैले गाएको दुईवटा दोहोरीमा चाहिँ मलाई अत्यन्तै
हजुर, चित्त बुझ्यो।
एकदम चित्त, म चाहिँ त्यो दोहोरी आफूले गाउँदाखेरि हुन त भोलि अझै सुन्न बाँकी छ होइन, अहिले त के गाइसकेँ के गाएँ होला मैले अहिले बिर्सिसकेँ होइन, त्यो बिचबिचका टुक्काहरू।
हजुर,
र त्यसरी गाउँदाखेरि भोलिको दिनमा चाहिँ त्यो सुन्दाखेरि हो आनन्द छुट्टै आउँछ भन्ने चाहिँ म आफैले महसुस गरेँ। त्यही हामीलाई सुनिराख्नु भएको छ, हामीलाई मन पराउनुहुन्छ। सबैलाई नमस्कार, नमन, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, आउँदै गरेको दीपावलीको शुभकामना। अझै माया साथ र सहयोगको तपाईँहरूको खाँचो छ, गर्दै जानुहोला अनि अझै माया दिँदै जानुहोला र सबैलाई धन्यवाद छ र दीपावलीको शुभकामना।
हस्, धन्यवाद।
हस् हस्, नमस्कार।